Guys, welcome to my new vlog. Finally आज हामीहरू चाहिँ मिटअप हान्दैछौँ कोसँग, हजुरले देखिसक्नुहुन्छ थम्बनेल हेरेर नै होइन। आज हामीले चाहिँ 2.5 वर्षपछि टक्क देख्न सक्छौँ हाम्रो राजुभाइलाई, टक्क ह्यान्डसम भएर आएछ होइन।
के हान्छ?
ठ्याक्कै 2.5 वर्षपछि आयो होइन। आज हाम्रो कुराहरू के के हुन्छ, कस्तो हुन्छ होइन, मिठो कुरा पनि हुन्छ, स्याड कुरा पनि हुन्छ, जे भए पनि हेरेर रमाइलो गर्न नबिर्सिनुहोस् र जसले लाइक गर्नु छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र हाम्रो यहाँ क्यामेराम्यान हुनुहुन्छ दिपक शाही, टक्क यसले भिडियो बनाउँछ हाम्रो, टक्क पोडकास्ट टाइपको हुन्छ होइन, गफसप हुन्छ, के हुन्छ सबै हुन्छ।
दीपक जाने
अनि त्यही हो, लाइक गर्नुहोस् भने लाइक गर्नुहोस् है, लाइक गर्नुहोस्, रमाइलो गर्नुपर्छ। ल केटा बनाएको थियो होइन।
ट्याटु हान्यो भने बब्बाल देखिन्छ त त्यहाँ।
ए मेरो यस्तो बनाएको
कहाँ यहीँ हान्ने होस् कि इन्डियातिर हान्ने होस्?
यो ट्याटु हो क्या? ए नै त्यहाँ त्यहाँ डबल छ मुझे।
यहाँबाट यहाँसम्म ट्याटु, यहाँदेखि यहाँ ट्याटु हान्ने यति, अनि यता अनि यहाँ हात
ए यति हानेको 15,000 लाग्छ नि, यति मात्रै हानेको यहाँ 5,000 रुपियाँ नैले हाने होइन, 5,000 5500मा।
यहाँ पनि त्यति त हो। हो? अँ। अनि
त्यो त पहिला, त्यो धेरै पहिला होला।
अरे कति 2 वर्ष त भयो त यार। अरे अहिले त 7-8 हजार भयो त यो।
यहाँ
ए यो ट्याटु हान्ने कहाँ हान्ने हो? यो हान्ने ल हान्न त अनि।
कुन कुन हान्ने?
अँ यताको यो दामी छ होइन,
यो नभए यो
यो राम्रो छ
यो
यहाँ हान्नु अनि यहाँ तल चाहिँ अनि चाहिँ ड्याड मम लेख।
अब आफ्नो डेट अफ बर्थ लेख्यो नि, जे लेख्यो लेख्यो।
होइन म थप्दिनँ, थप्न माग्थेँ, अब छोडेँ थप्ने के
कस्तो आएर ए जिगर जिगर ही नहीं जिसमें दम नहीं, ना तुम हो तो शरीफ हम भी नहीं, हमारा उयो लास्टको अब हामीले त्यो कार्ड बनाएको तेरो औँला देखेको थियो त तेरो।
औँला देख्यो काटी
खतरा आएको उयो भोलि हाल्छु अब एकैछिन सब हाल्न लागेको छु फोटो आएर।
अब 2 दिन मात्रै हो नि।
म
अँ
ल बुझ्नु लाग्ने पट्टुमा हेर्ने त्यहाँ बुढा
भोलि म
भोलि बिहान
पुरा बक्ससँग बजेको थियो ल बुझ्यो क्या
यहीँ होला।
सुलाएर
हिजो मलाई मेसेज ए होसी पनि त्यो कम मोटा आयो।
दौडिँदा सधैँ यसरी अस्तिलाई यो भर्खर सुरुको दिन भेटे होला, यसरी पेलाइदिएको।
मोटा आएन।
यो एउटा मसिन लड्डी समातेँ होइन मैले।
त्यसो नि गइसकेको रहेछ यहाँको। म त्यसलाई चाउमिन यस्तो भनेको थिएँ क्या, तैँले उ गर्दा अनि मन्चुरियन हाल्दाखेरि उ भयो भन्थ्यो नि।
त्यो हाल्दैन यार, त्यो त भित्र मुझे सेपमा यस्तै यस्तै मुझे उसमा इमान देखिन्छु।
कहाँ त्यो पहिला
अहमदाबादले विष्णु सबै अन्त ए हिजो ऊ भेटेको थियो क्या, के अरे यार माथि विशाल कट्टु कट्टु र
त्यो पनि
म नेपालमा फोन आएन
मसँग यहाँ कट्टु।
को रे विशाल कट्टु
यसलाई, मैले उ लिएर आइदिएँ त है।
अँ
मैले इन्डियाबाट आउँदाखेरि जुत्ता,
कहाँबाट आयो?
इन्डियादेखि त्यो सुरत थियो।
उ त 500को जुत्ता लिएर आइदिएँ, त्यो बेच्न आइन्थ्यो नि। अब खालि त त्यसलाई भन्नुपर्ने थियो, त्यसले मेसेज गरेको थियो। अनि 2-3 दिनको लागि लिएर आने, म बेलुकी आउँछु यार भन्न लाग्यो, छोडेर मैले।
मलाई भने मैले
त आफ्नो टेन्सनमा आएको नि।
कस्तो लाग्यो त्यहाँ यतातिरको माहौल के कस्तो छ?
मुझे अर्कै म हो भने त म के मुझे अत्तो अत्तो लागेन अझ नै आएको यार।
अनि त के अरे जान त यहाँ के थियो यस्तो कहाँ थियो त्यो केही थिएन, त्यो थिएन, त्यो रोड थिएन।
बन्द भएको थियो, आधी आधी भनेको थियो, आधी आधी भनेको थियो।
रोड कहाँ बनाएको थियो त? बनाएको थिएन।
मलाई त त्यो जस्ता त्यस्तो लाग्छ फेरि।
माथि बनाएको छ, माथि बनाएको थियो त भन्ने पिपल डाँडा तिमी
पिच रोड भएको थिएन क्या
भएको थियो, आधी आधी भएको थियो यार।
यहाँ भएको छैन त नि,
यहाँ भएको थिएन, माथि भएको थियो। यहाँ त मुजी खराबी मात्रै आएको थियो।
माथि सानो चोक्रो चोक्रो उडेको जस्तो थियो होला।
तँलाई के चेन्ज लाग्यो त? मलाई लागेन भने कि
त्यहाँ लागेन म आफ्नै अलग मैले आ जस्तो पनि लागेको छैन क्या, त्यहीँको मुझे याद आइरहेको
राजु अहिले 2.5 वर्षमा इन्डियामा गएर विदेश हुनुपर्ने, आमा पैसा त दह्रो छापिदिन्थ्यो।
ए
दाडै छापिरहेको थियो यसको मान्छे
त्यो कालचे के कुरा हान्नु, कालचे होस गर है, होस गर, तेरो कुरा भइरहेको छ यहाँ।
ए के अरे इसेवा कसको
विषयमा छ
छ कि तेरो? मैले लखिन्दर दाइले दिएको थिएँ अस्ति, भनेको थिएँ त इसेवा हाल म तँलाई हाल्छु भनेर।
पैसा हाल्नु भन्थ्यो।
पहिला त्यसलाई पहिल्यै हो क्या, बेला ठ्याक्क म जब छोडेको थिएँ, त्यहाँदेखि भाइ यार मलाई इमर्जेन्सी यार भएर दिनु त, मैले मागेँ मागेँ त त्यसको तिर्नु छ यार भाइ भनेको थियो पहिला यो मसँग त्यति गर्थ्यो भने लङ इसेवा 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 हाल भने मलाई।
इसिया होइन, खाता ब्याङ्किङमा आउँछ सिधा डाइरेक्ट। इसियामा नै ब्याङ्किङमा आउँछ क्या, इसियामा आउन्न भाइ भनिदिन्छन्।
किन इसेवा बन्द भयो?
इन्डिया इसियामा आउन्न क्या,
इन्डिया नै क्या तिनको इसेवामा छ अरे कसकोमा पैसा।
हाल्दा छन् अरे। राजुभाइको मोबाइल पनि हेर्नु न,
त्यो पछाडि गएको अगाडिदेखि मात्र
वान्टेड रहेछ त, वान्टेड।
ए फुटाल रहेछ यी।
अगाडिदेखि 2 वर्ष भयो।
त्यसरी किने त कति हालेको छ? 40,000 भएको होइन,
22,500।
22,500, 40,000 नेपाली।
लगभग।
को त्यो
यो क्या
के AY त्यहाँ
हेर, यसको निकनेम हो क्या। कल पिक्चर आएछ यार सोही मेरोमा पनि हेर है, कल पिक्चर सबसँग आएछ क्या, कलवाला पिक्चर क्या।
तेरोमा आयो, मेरोमा आएको छैन, मलाई अपडेट नगरेको।
मेरो अस्ति चाहिँ हिजोसम्म थिएन, अघि बिहान हो क्या, त्यस्तो समथिङ आयो। सबसँग आएछ हिजो, कोही कोहीसँग मात्र थियो क्या, त्यो काफ्ले दाइसँग थियो।
मेरो पनि सोध्छ यहाँदेखि यहाँसम्म एउटा ट्याटो हान्छु, अनि यस्तो गर्दाखेरि यहाँनिरसम्म एउटा, अनि यहाँ ड्याडीको यत्रोमा
हेर्नुमै हेर्नुमै हाल्यो भने नि त्यस्तो देखाउँछ र।
ड्याडीको फेसमा यति हान्छु भन्ने सोच, यहाँ एउटा, यहाँ दुईवटा,
ए त्यो पुलिस चाहिँ हान्नु मिल्छ भने आर्मी चाहिँ हान्नु मिल्दैन।
तिनवटा।
मिल्छ होला त्यति बेला, मिल्दैन अब त्यो त कस्तो
विदेश जान पाइन्न फेरि, विदेश मिसन जान पाइन्न।
केमा त्यो आर्मीबाट भनिस्।
त्यो एक वर्ष गयो हुन्छ ल त्यो कति।
ए पहिला सुर्खेत घन्टाघरको दैलेखी लाखे अरे यो।
जे गर्दा पनि जित्यो हाम्रो यहाँ लाठी कोइलीले।
तर पैसा कहाँ गाडा हाने, कहाँ गाडा। अँ त पनि थियो।
पार्टी पाउनु पर्ने त पाइन।
ए भाइ गएन
तिमीले ढोक्क अरे, अनि त्यहाँ त नि उसले लाठी नचापेको त दामी भयो अरे क्या,
सम्हाल।
कसले?
खतरा ऊ बनाएको दुइटा
दुइटा मात्रै, दुइटा मात्रै।
त्यो दुइटा हाल्यो।
मात्र
धेरै बाहा भने
छैन देखिन।
हुन्छ।
यस्तो नै भयो।
यो केमा भने सुन्दा अप्ठ्यारो भएर केही भएको छैन बिहान।
नुनै लाग्छ, नुनै लाग्छ नि, मैले नुनै हालेको नि बिर्स्यो।
त्यही हाले पनि खाइदियो के गर्नु।
आजसम्म यत्रो बस्यो मान्छे।
ठिकै छ।
नदोलाउनु त खाइने कि पार्दैन के भने यार, नखाइने के गर्ने।
कसरी मैले 12 थियो होला ल भन्न, 12 दिन कसरी कटाइदिएँ होला मैले।
केही भन्दैन, म 3 दिन भइसक्यो, मलाई भोकै पनि लाग्दैन। अझै पनि खाना खाएर खाना खाएर खाना खाएर के भन्छ, खाना खाएर।
यो हालिदिउँ भिजाला। अब भर्खर लागि ट्याक्कै स्टार्ट हुन्छ नि, हो त्यति बेला फेरि ट्याक्कै हालिदियो क्या।
भइसक्यो त नि।
अब अनि हेर्न 2082 लागि 9 लाख लेखेको छ त।
वडा नम्बर 9मा लाखे चल सुरु भनेर हाल्दैन। 82 नै के 83 लेख अब कति 84 हो यो,
यो 82को लागि हो क्या।
यो 83 हो।
कति 83 लेख भने त्यहाँ। 82लाई यस्तो गरेर 82लाई गएर 83,
ए 2020 2018को लागि यो 9को लाखे भनेर हालिरहेको छु साइको बास यो पहिलाको।
त्यही त नि यसलाई 83 गर भने के 83 लेख भने।
त्यो किन लेख्ने यो अघिल्लो सालको अनि 83 लेख्ने त नि कस्तो कुरा गर्छ।
83को अहिलेको हुँदैछ भन। अनि तँलाई कमेन्ट के आउँछ थाहा छ, लाखे सुरु भइसक्यो लाठी खुल्न भनिदिनु मा कसम ल कमेन्टमा त्यो
दिपक मोटा यार।
म
मोटायो म जस्तो त्यस्तो छु, म के चेन्ज भएको छु त?
हामी जस्तो हामी जस्तै हो क्या।
यस्तो घट्ने बढ्ने घट्ने बढ्ने यस्तो छ।
म पनि बाल पालेको बेला अलिकति उ भएको थियो, त्यो बेला टेन्सन हुन्थेन मलाई।
म चाहिँ अझ यता थाहा भयो म डुल्ने यता भएर न खानपिन,
गाइड चटपटे चटपटे चटपटे।
म चाहिँ यता डुल्ने भएर खानपिन हल्का नभएर थाहा भयो अब तिमीहरू आयो तिमीहरू हुन्छ नि तिमीहरू
त्यो म त जिम सिम जाने भनेर चाहिँ त्यहाँ हामी दुइटा त्यहाँनिर जिम यहाँ नै अब मैले यहाँ 12 घन्टा दिनको लागि त्यहीँ जाने हो।
जाने जिममा ए सकिन्छ न त्यहाँ जाने आएछ म अहिले पैसा हान्न त आउँछु।
हल्का हल्कै आएर बस्नु यस्तो यस्तो साइडमा।
त्यहाँ देख्नु
जिम त अब त्यहाँ गएर म चालु गर्ने भनेको थिएँ कि होटल ओपनिङ हुन्छ, उता जिम सिम जाने मस्त।
अहिले तिमीले यसरी घाम्नुहुन्छ त दुईजना जिम गर्छ नि त मैले त भने।
नवीन दाइले प्रोटिन कम मगाएको थिएँ।
अनि नजाए नगएको बेला खान्छन्।
नवीन दाइ कम मोटा थिएँ, म त अझ सुकिगएँ।
हो, टिटी हेर्न, टिटीलाई हेर्न।
पारस हेल्दी जीवन हो नि।
कस्तो भएको थियो त्यस्तै भएको थियो नवीन दाइ, पुरा फुल्ने
औषधि त्यति पनि
टिटी कस्तो भएको देखेन?
त्यति त यहाँ खाएर उ भयो बिग्रेर।
त्यो भर्खर अस्ति पहिले अस्ति हातको बाबा इन्डियाबाट आउँदा कस्तो थियो?
आउनु बेला पुरै ऊ थियो क्या।
वा,
नवीन दाइ पनि त्यस्तै थियो।
के
प्रोटिन दिएको थियो।
प्रोटिन 2500 रुपियाँ हालेको थियो।
अन्त हामीले प्रोटिन खुवाएको हामीलाई।
त्यो म एक महिना काम गरेको नि खिलाउँथेँ कहिले काहीँ 2-3 दिन 2-3 दिनको एक एक दिनमा खिलाउँथेँ क्या। त्यहाँ आउने लिएर आउने अनि गराउने खाने खाइस् भने चाहिँ म झ्याउ लाग्ने थियो।
तिनीहरू आएर त्यहाँको अब काम मानस नजिकै छ जिम सिम गरिहाल्ने
तिनीहरूको नजिकै थियो कि होटलमा।
भाइ प्रोटिन मैले पनि खाएको हो त, खाएँ 2 केजी मोटाएर फेरि घटिहाल्यो, त्यो खाना छोड्यो नि घटिहाल्यो।
हँ?
अब प्रोटिनहरू मोटाइन्छ कस्तो।
त्यो मैले जिम पनि जानुपर्छ त अनि।
2 केजी बढेछ बुझिस्।
प्रोटिनले के गर्छ त थाहा?
अँ के मसलहरू हुन्छ नि जस्तै हो त्यो इम्प्रुभ गर्ने हो कि हो त्यही
अब तैँले वर्कआउट गरेको छ, त्यो मसला रेस्ट गराउँछ, त्यसलाई त्यो गरेर ग्रो गराउँछ त्यसले। अनि तैँले त्यसरी प्रोटिन मात्र खाएर मोटाउने त अनि यहाँ खाइदिन्छ सबै भयो।
ए त्योभन्दा मैले सिधै के हो थाहा नि, सिधै ऊ हो क्या प्रोटिन भने यो यार सातो
ढोग्दै खान लाग्यो तिमीले।
जिउलाई रेस्ट चाहियो अनि
बस, सबभन्दा मेन भनेको सातो त्यो हो।
त्यस्तो त्यस्तो हो। प्रोटिन त हामीलाई पनि खुवाएको थियो टिटीले।
चक्लेट खाने
चक्लेट टाइपको हुन्छ क्या मस्त, त्यो आइसक्रिम टाइपको,
हो त्यो पाउडर हुन्छ ऊ ग्लुकोज जस्तो नगरेर ऊ जस्तो हुन्छ, बास्ना
दुधमा हालेर हो आइसक्रिम
आइसक्रिम जस्तो हुन्छ
त्यस्तै त्यस्तै आउँछ।
ऊ यस्तै पानी हालेपछि खैरो हुन्छ।
गुलियो गुलियो हुन्छ।
केरा हाल्थेँ नवीन दाइ उताल्थेँ, कम मोटा थिएँ त मैले 3 महिनामा म चाहिँ फुल्लिएको थिएँ नवीन दाइ यार, यस्ता भएको थिएँ म।
नगिँदै
फेरि पछाडि यस्तै भएन हालेर हामी तिम्रो बर्थडेमा माउन्ट आबु
फेरि म त्यस्तै हो।
त्यो घर गयो, भात खायो, आयो त्यति।
गएको थियौँ, खानै त्यहाँ झगडा परेर अर्को अङ्कलकोबाट गयौँ कि पर।
यहाँ
मैले अस्ति माउन्ट आबु गएँ, त्यसले गर्दा 10-12 हजार खर्च गरेँ घुमाएँ। म लक्छु नकिम दाई, नकिम दाईको अङ्कल अनि तिनको बुवा आएको थियो।
ननाइ पनि चिन्छन् क्या, मेरो अङ्कलसँग लास्टै
तर रातभरि खायौँ, झगडा भयो, दिनभरि उल्टी गरिदिएँ मैले बाटोमा। ए मान्छे त्यो बाटो
झगडा पारे, झगडा पारे
त्यो बर्थडेको पहिलाको त्यो हालेको त त्यो अस्ति भर्खरको बर्थडेको हालेको त्यो अस्ति नन्दाको
पहिला
त्यो पहिलाको त्यो त मैले माउन्ट आबु गयौँ घुम्यौँ।
बर्थडेको बेला, त्यो त पहिलाको
नाइ नै पोहोरको नगिन दाले कसले झगडा पारे?
पोहोर नै आज अस्तिको त्यो अङ्कलले पहिला अँ भने झगडा पारेन, मतलब त्यो पैसा मैले छैन भन्न भएको थियो कसरी
को को झगडा पारेन।
नगिन दाले अनि अहिले झगडा पारे
मैले झगडा पारेन, मतलब ऊ गरेँ क्या, पैसा यताउति छैन यताउति भनेर भन्थ्यो।
बोलाएको
पछाडि अनि म लग्छु तँलाई किन टेन्सन यताउति भयो। अनि पछि ल नै खाना के गर्ने, खायो सँगै दुइटा बसेर केही भएन।
कहिले खान्छु भने उता बड्डासँग गर्दैन क्या,
नै बड्डासँग त्यहाँ झगडा गरेर
बड्डाबाटासँग नि
त्यहीँदेखि त झगडा गरेको नि त, बड्डाले त आइज भनेको थियो, त्यो अङ्कलको लागि जान्न बुढाले जान्न।
किन भएको।
तिनकोमा म चाहिँ काम गर्न त झ्याउ हो क्या, सबै गर्नुपर्छ। मैले 12 बजीसम्म चाहिँ काठमाडौँ त धोएर जानुपर्छ।
बिहान कति बजीदेखि
बिहानै मैले उठ्ने हिँडिरहने हो, त्यहाँ उठाउँछन् झाडु 8 9 10 बजी जानुपर्छ त्यहाँ, बिहानै उठेर झाडु दिनुपर्छ। खानापिनामा त ठिक छ होइन, नाइ भन्दैन खानापिनामा, तर त्यहाँ चाहिँ बोलाउने कि अर्डर हान्नलाई यो हाल त्यो हाल, मैले उस्तादलाई सिकाउनु घन्टा।
होटललाई त्यहाँ झ्याउ क्या होइन, बिहानै बिहान रात
तर मेरो अङ्कल चाहिँ चिल लाग्छ त्यो सर, मामासँग त गरेन, मेरो अङ्कल चिल लाग्छ मलाई त, मेरो लागि त
मैले
10-12 घन्टा काम गर्छ।
कसैलाई केही नभन्ने।
म आफ्नै मौका ठाउँ पनि कम दामी थियो। मैले हिमालय स्वदेश पहिलाकोमा, फेरि त्यही जाँदा चोटिएर म चाहिँ पछि नोकरी गऱ्यो, त्यहाँदेखि चोटियो म गर्ने ठाउँमा क्या।
को हिमाल को न्यु खोज्यो
पहिला ठिक थियो नि त्यो होटल फुर्जन बन्द भयो नि, त्यो पनि त्यो मैले नोकरी लाग्यो। पछाडि मैले ठुल्ठुला कुरा थिएँ, अनि त्यही भएर छोडेँ हिँड्ने। नगर्ने ठाउँमा मैले 10 जना आऊ खाऊ पियो, म चाहिँ 5 माथा मान्छेहरू हुन्थ्यो। मासु मैले 4 केजी रोज नेपाल दाइ ल्याउँथ्यो, नेपाली दाइ थियो क्या, नेपाली र त्यो देशीले पार्टनर गरेको थियो।
नेपालबाट?
म देशीकोमा काम गर्थेँ क्या, तिनको होस्टेलमा काम गर्थेँ तिनीहरू, अनि देशीको होटलमा काम गर्थेँ। 5 केजी मैले मासु ल्याउँथेँ, खाऊ पियो, म चाहिँ केही पनि गरेर गाडीले
धोतीले फास्टफुड बन्द पारेर न्यु खोज्यो
पहिला बन्द भयो फुर्जन, मतलब आफ्नो सबैको बन्द भयो नि ठाउँ त्यो बेच्यो क्या, अनि अर्को ठाउँ सार्यो, 3 महिना बन्द गरेको थियो, फेरि अनि त्यसले बोलायो गयो, 1 महिनासम्म राम्रो गऱ्यो, पछाडि राम्रो गरेन, माया नचलेर नै हिँड्दै गयो। आजभोलि आफै हान्छ अरे, 1500 2000 हुन्छ।
न्यु खोज्यो
म गयो बेला 10,000 रुपियाँ दिएको थिएँ त्यसलाई, 10-12 हजार रुपियाँ रेगुलर।
दिन्थे
मतलब धन्दा हुन्थ्यो त्यत्रो। अनि म गइदिएँ त्यहाँदेखि, अनि मान्छे रेट पनि ठिक भएन, फर्स्ट हुन्थ्यो अहिले पछि त
अहिले पछि त आयो होला।
1500 2000 रुपियाँ
यसो अब लागि जात्रा देखाउने हो पारासाराहरू लागि जात्रा रमाइलो कस्तो हुन्छ भने चाहिँ स्कुल स्कुलको रहेको हुन्छन्।
त्यहाँ फेरि यस्तो हो क्या, एउटा के हुन्छ भने चाहिँ टन्नै नै अब हामी यहाँ सबै काम गर्ने होइन, तब रमाइलो हुन्छ फेरि। एउटा सबै एउटै होटलमा गर्ने मस्त हुन्छ खाना। अहिले काउडेर कृष्ण लक्ष्मी छ आइछन् तिनीहरू
काउले कृष्णे
काउलीको फोटो हेर्न, काउलीको फोटो, काउलीको फोटो हेर यहाँ,
तिनजना दुईजना रेली हुन्छन्, लक्ष्मी त्यहाँ हुन्छ।
दक्ष को रेली
कृष्ण र के कृष्ण
काउलीको फोटो हेर्न यहाँ।
कहाँ उहाँ उसमा होटलमा मलाई इन्डिया खाना भन्थ्यो त काउली।
अहमदाबादमा। हात्तीमा चाहिँ म त्यो यहाँदेखि त्यहाँ पुग्यो, म त्यहाँदेखि नोकरी छोडेर ट्याक्कै त्यही दिनै एकै दिन भयो।
फोटो
अनि यहीँ लाग्नु हुन्थ्यो मलाई
कालिम्पोङ छ अरे, काउली होटल
काला घिँ लाग भन्थ्यो।
त्यहाँको सेटले यहीँ लाग भने मैले भने यस्तो ब्याङ्केटमा काम देखाएँ, यहीँ लाग भन्यो मान्छे चाहिन्छ त्यहाँ। पगार कति भने 14 मात्रै हुन्छ अनि त्यहाँ पुरा ब्याङ्केट सम्हाल्नु पर्ने भने 250 दिन्थ्यो एकजनाको
खान्थ्यो
त्यहाँ नै
ब्याङ्केट।
खाएको
हेर बसेको रह्यो।
यताले मोबाइल चलाउने हो कि यस्तो ट्याक्कै ठाउँमा
वेटर होला।
यत्र आउन्न क्या मान्छे हल्का काम आउन्न, सिक्दै काम त्यही पनि
आउने
त्यो वेटरमा केमा लाग्यो?
त्यहाँ वेटरमा काम सिक्दै 14,000 त्यहाँ बेटर।
बेटर हो।
राम्रो त्यहाँ
के गर्ने क्या हाजी साजी हानिदिनुपर्छ।
मलाई केही नआउँछ अहिलेभन्दा 4 वर्ष अगाडि 10,000 दिन्थ्यो, 11,000 दिन्थ्यो, यसलाई सोध।
पहिला केही थिएन, आज बडा सबै बढ्यो त्यो।
दिन्छ। अब इन्डिया थियो जस्तो वेटर सोटरमा होइन, ठिकठाक 14-15 हजार
म खाइपिए गरेर 22,000 रुपियाँ मजाले बच्छ क्या, खाइपिए गरेर रमाइलो गरेर।
नेपाली।
मतलब हेर 12.5को 20,000 भयो, अरू अब त्यो 14को कति भयो।
एउटै बुढाबुढी एउटै होटलमा काम गर्ने कि होइन, वेटरमा ट्याक्क माछी केही पनि पाइन्छ, खाना पनि पाइन्छ।
अनि टिप कमाइ हुन्छ, टिप साबुन स्याम्पू सब घुम्ने जाने यताउति गर्छ गर्ने आउँछ, पैसा बच्छ। अनि अब हेरी हेरी हुन्छ फेरि नाइटमा यता त्यही त दिन्छ नि त।
अब त्यो टिप्स पनि पाइन्छ होला।
अनि पार्टीमा गयो भने त 500-500 रुपियाँ आउँथ्यो एक एकजनालाई।
वाह,
कृष्ण मेन पार्टीमा राखेको थियो त्यसलाई पछि 500 दिन्थ्यो, कहिले 250 ट्याक्क आफै राख्थ्यो अरे
कसलाई
कृष्णे खान्थ्यो 250 राख्थ्यो।
ट्याक्क ट्याक्क ट्याक्क। मतलब जस्तै पार्टीमा गयो भने चाहिँ त्यसलाई दिइहाल्यो क्या सेटले। अब ठुलो बडा भ्याइछ, अरू कोही छैन क्या त्यहाँ छैन क्या।
कृष्णले त्यसलाई दिन्छन् अनि
नै मतलब पार्टीमा गयो भने चाहिँ अनि पैसा त्यहाँ आउँछ नि त टिपहरू आफू आफू राख्ने, म टी सर्ट ल्याउने यता त्यो भने साबुन त्यही जुगाड गर्ने।
कृष्णले राखिदिन्थ्यो।
दिन्थेन कोही भन्दा पनि हुँदैन, सब खाने थियो केटाहरू, त्यहाँ सब खान्छन् फेरि।
काउली उडेर अनि काम गर्थ्यो होला। सेटलाई थाहा थियो नै पानी लिएर
अरू पानी
पानी लिएर आयो नि तलै ल्याइदियो। त्यही भएर
सेटलाई थाहा थियो नै
सेटमा त्यस्तो गर्थेन, सेट त रक्सी ल्याएर दिन्थ्यो तिनीहरूलाई।
केही भन्दैन।
नै मतलब सेट पनि खाने हो, मलाई पार्टी सार्टी भयो भने थाहा पायो भने चाहिँ
कृष्णको बट्टा कहाँ लागेको थियो?
जो मैले अहिले चालु गरेँ नि तिनकोमा लागेको थियो। हेर थिरे बाँधेर त्यहीँ अहिलेसम्म कृष्ण बाबु
ए अनि किन कृष्णको बाबालाई चलाउँदैन अहिले?
त्यो त अर्को होटल हो त, दुइटा होटल हो।
ए अहिले नयाँ ओपनिङ हुन लागेको थियो क्याफे टाइपको, के क्याफे टाइपको कि के?
कहिले त्यहाँ यस्तै छ कि क्या
कति दिन्छु अन्त त्यहाँ त?
मलाई त्यो आउने होइन कि मान्छे, त्यही रमाइलो हुन्छ भने चाहिँ यस्तो होइन त्यति जाने हो, जाने हो।
त्यो जान्नस् पैसा पुरो भएको
त्यो सेट आउन त्यो कृष्ण
कृष्णको बाबा लागेको पैसा तँ बाटो आउनलाई त्यही त कति दिन्छु भनेर यसो होला नि त, महिनामा यति दिउँला भनेर।
20-22 दिने होला। अनि त्यहाँ हल्का फुल्का आफू चाहिँ गरिरहेको छ होला। अरू केही भएन। त्यहाँ म चाइनिज हान्ने भने चाहिँ त्यो ढुङ्गाको रालले गर्दा बाल जान्छ क्या हल्का त्यति हो।
बाल जान्छ,
चाइनिज मतलब ढुङ्गामा काम गऱ्यो भने।
ल केटा त्यही हो, अब खाइयो एकछिनमा निस्किनुपर्छ।
पोलिन्छ पोलिन्छ।
थाहा पुग्छ नि।
ल त्यही हो केटा होइन, फाइनली चाहिँ हामीहरू भित्र आइसक्यौँ। अनि हाम्रो दाजुभाइ यहाँ छ, भित्र हाम्रो कुराकानी सुन्नुभयो होला, कस्तो थियो के थियो, राम्रै थियो होइन, त्यस्तो त केही नराम्रो भयो जस्तो लागेन। त्यही हो, अब हामी टाइटबाट जान्छौँ, यसो एक दुईवटा फोटोसोटो हान्छौँ। त्यहाँ छ हेर्नु सन्तोष त्यहाँ छ अगाडि, ट्याकट्याक अगाडि जाँदैछौँ केटा हो। त्यही हो केटा हो, हामीहरू चाहिँ यहाँ गेम गेममा बसिरहेको छौँ होइन, टक्क यहाँ छौँ। अनि त्यही हो, जसले लाइक गरेको छ लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सनु केटा हो। अनि हल्का अब केही गेम सेम कसले जित्यो भनौँला होइन, कति भिडियोमा गेमको देखाउनु, यसो अहिले पछि जाँदाखेरि देखाउँला ल।